घरामा कम डर छैन, सुन भन्दा कम छैन। ल कसलाई चाहियो? छानी छानी पर्चा फ्रीमा, पैसा चाहिएन मलाई। दामी ल, वाउ दामी रहेछ, साँच्चीकै दामी रहेछ हौ तपाईँको नाम। हाम्रो दिदीहरूलाई चाहिँ अघि मैले देखाउनु पाइनँ, किनकि अघि म गाडी थन्काउन जाँदाखेरि नै मैले देखाउनु नपाइनँ, यता छोडेर आइहाल्नु भयो हाम्रो दिदी। यहाँ आज साँच्चै दिदी राम्रै भएर आउनुभएको छ।
राइनी हो त राई।
ओ ला ला, अरे अलिकति हेल्प, ए म हेल्प गर्नु छिटो छु फेरि। चाहिँ दिदी राम्रै भएर आउनुभएको छ।
राइनी हो त राई।
ओ फेरि पनि सबैजनालाई स्वागत छ, welcome to the TXT Mohan vlogs, new day new vlogs. I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, तर लुगा चाहिँ एउटै देख्दै हुनुहुन्छ होला है साथीहरूले। आज चाहिँ के छ भने स्पेसल चाहिँ के छ भने आज त्यहाँ सीतापुरीमा स्पेसल शाकेला, अन्तिम शाकेला मेला भइरहेछ। ठ्याक्क त्यहाँ म पनि जानेछु। अब एकछिनमा मलाई दिदीले फोन गर्नुहुन्छ, तब टक्क जाने हो, अनि तपाईँहरूलाई म त्यहाँको भ्यू देखाउने छु। ओके, आज स्पेसल त्यहीँ हुनेछ। आजको अब त्यति साह्रो कन्टेन्ट पनि केही थिएन, ठ्याक्क दिदीले कल गरेर भन्नुभयो भाइ मेलासम्म जाने भन्नु। ल यति भन्नु त के चाहियो त मलाई होइन। त्यही भएर अब तपाईँहरूलाई म अहिलेसम्म मेलातिर जान्छु होला, मेलातिर नै गएर भेट्छु। ओके, त्यो मैले चाहिँ मेरो गाडी यहीँ राखेँ, तर मलाई यहाँ पार्किङमा ल्याउनुको लागि ओपरै झ्याउ भयो। आमा गाडी साइड नछोडेर यहाँसम्म आउनुको लागि लगभग 20 मिनटै लाग्यो होला मलाई। साइडै छोड्दैन, अब भिड त्यस्तै छ, मेलाको क्रेज। अघि छोडेर गइसक्यो मलाई त दिदीहरूले, म एक्लै छु अहिले। म चाहिँ त गाडी साइड पार्क गर्न आएको थिएँ, यहाँनिर आउनै थोरै टाइम लागेन। सिटीवालाहरू कति कति घुसिदिन्छ, अब नघुस्नु मिलेन, त्यो कारणले ओभर ढिलो नै पार्किङ भयो। मैले पार्किङ ऊ पर गरेँ, बाटोमा पनि पार्किङ भइरहेछ अहिले चाहिँ यहाँ। अब अरू ठाउँ माइसाई भए यताउति भएको थिएँ होइन, पार्किङबाट आएको पैसा लिइहाल्थेँ यहाँ। फेरि सबैलाई फेरि हाम्रो ठ्याक्कै शाकेला चाहिँ सितापुरी चोकदेखि भित्र जानुपर्ने हो। मैले त एउटा मेरो गाउँको साथीलाई पनि त्यहाँ ठ्याक्क देखेँ, बसिराखेँ भनेको थिएँ, त्यो जान्छ कि बस्छ अब त्यसलाई अब हेरौँ के गर्छ। बस्छ भने मेरो रियल साथी हो, बसेन भने पनि साथी नै हुनु चाहिँ, त्यही पनि बस्यो कि बसेन। मेरो थोरै छैन, पिङ सिङ पनि लागेको रहेछ। यो त केही पनि होइन, अघि त्यहाँ टन्नै थियो, मलाई गाडी यहाँनिर छिराउनै गाह्रो भइरहेको थियो। खत खत सिटी अटो छिरिदिन्छ, अलिकति छुयो भने पनि गयो क्या, डेन्ट लाग्यो भने यतिलाई पेन्ट गरेको पनि 2000-2500 लिन्छ, अनि गाह्रो भएन। बिस्तारै जतन गर्दै। हेलो हेलो, के हो पारा? हाम्रो अटोवाला दाजुलाई हल्का दग्दी हाँसी पनि दिइहाल्नु हाल्नु चाहिँ। हेलो, एकछिन एकछिन है, मेला सुरु भएछ। अब चाहिँ हुन त अघि नै भएको होइन, त्यही पनि हल्का मैले मेरो साथीलाई बसिराखेँ भनेको थिएँ। ओ के छ यार, तिमीलाई पनि मेरो भ्लगमा कहाँ गाडी पार गरिसकेको थिएँ, के पाउनु हुन्छ होइन। म त गाडी त त्यस्तै छ। ल साथी सक्नुहुन्छ। मैले बस्दै गरेँ भनेको थिएँ, बस्यो कि गयो, गए जस्तो छ यार। बस्दै गएँ भनेको झन् मैले गएछ साथी हो त्यो। अब हामी मेलातिर जाउँ। ला ला ला, यो के भयो, के गर्नु त्यो दाइले, त्यो ट्राफिक सरले गिटी हान्दै हुनुहुन्छ, मैले त देखाइनँ। मैले चाहिँ त्यो दाइलाई चिनेको जस्तो छु, तर अब के भनिरहनु। म रोड क्रस गरेपछि भेट्छु ल साथी तपाईँलाई, किनकि रोड क्रस गर्नु मलाई धेरै गाह्रो हुन्छ, किनकि यता पनि गाडी उता पनि गाडी आइरहेछ। तर के रोड क्रस गर्नु गाह्रो हुन्छ होइन, नेपाली हो, फाटकुट छिर्दिने हो। यहाँदेखि ऊ परदेखि आइपुग्नुको लागि मलाई यहाँ 10-15 मिनट लाग्यो होला क्या सायद। Thank you sir, thank you, thank you.
छिर्दिउँ न त अब मेला त भिड छ त। तर साथीलाई बस भनेको साथी त गएछ। देख्नु सक्नुहुन्छ मान्छेको टाउकोहरू मात्र देखिँदैछ। आज चाहिँ स्पेसली हाम्रो किराँत धर्म मान्नेहरूको चाहिँ विशेष चाडपर्व हो, राई लिम्बू स्पेसली त होइन। बुनु हल्का देखाइदिएर बुनु छ परिदिएर लाग्यो अरू दाइले मलाई भन्छ होला। हुन त यत्रो मान्छेको अगाडि बोल्दै हिँड्नु नै बिन्दास ठुलो कुरो हो होइन, चिलमा बोल्दै हिँड्ने हो बिन्दास। हजुर ए छैन यार पैसा, चिनेको मान्छेहरू कोही देख्छु कि बा यसो अलिअलि हिँड्दा हिँड्दै देखिहाल्नु भने त यसो हल्का गफ हान्नुहुन्छ नि त। मेन चाहिँ उता हो शाकेला नाच्ने चाहिँ, सायद नाचेर पनि अघि आइसकेको छ सबैजना। यी यता हिँड्दैछ, देख्नु सक्नुहुन्छ। खासै त्यस्तो ठुलो मेला चाहिँ होइन यहाँनिर चाहिँ, अब वर्षौनी अब वर्षमा एकचोटि लाग्ने होला सायद, त्यो कारणले बवाले हुन्छ क्या। स्पेसली त अब किराँतीहरूलाई, अब राई लिम्बूहरूलाई अब के भन्नु, अब भनेर साध्यै नै छैन क्या। आयो सस्तो सस्तो लुगा भन्दै म प्रचार गरिदिन्छु है फेरि। पिङसिङ पनि रहेछ, तर म चाहिँ खेल्दिनँ है, पैसा छैन होइन, कसैले हालिदिन्छु भनेर। ओहो कता हिँड्नुभयो? ल तपाईँलाई पनि मेरो भ्लगमा स्वागत छ एकदम। आन्टीलाई पनि। को को आउनुभयो? ल ल ल ल। वा क्या खेल्दैछ यार मान्छेहरू, के को खेल्थ्यौँ हौ 100 रुपियाँ तिरेर। खेल्थ्यौ क्या हो गाइस? भिडियो चाहिँ आज धेरै लामो हुन्छ क्या हो साथी हो। गर्दै हान्दैछ, हामी जानुपर्छ क्या हो खेल्नको लागि पनि। तर उयो कस्तो कालो देखिएको यार, हो नि दाइ। ए हो र भन्दैछ दाइले पछाडिबाट फेरि हो। आफ्नै आफ्नै पारामा, सबै आफ्नै आफ्नै पारामा छ है। त्यहाँनिर चाहिँ हुँदैछ डान्स।
अनुरोध गर्न चाहन्छु, किराँत राई आयोगका भद्रपुर 5 देखि 10 वटा संयुक्त समितिका प्रतिनिधिज्यू हुनुहुन्छ।
भित्र गएर त दिँदैन रहेछ हेर्न, बाहिरबाट हेऱ्यो चित्त बुझायो। मान्छेहरूको पनि फाल्टै फाल्टो भिड हुँदो रहेछ साथी हो। यहाँ चाहिँ त्यहाँ एक ग्रुप, यहाँ एक ग्रुप, पर एक ग्रुप, टन्नै रहेछ आज चाहिँ। मैले थोरै थोरै तपाईँहरूलाई म भिडियो देखाउँछु, धेरै त लामो देखाउँदिनँ, पसिनै आइसक्यो साथी हो। किराँत राई आम्मामा आफ्नै आफ्नै छ सबै। हाम्रो यो सबैको आफ्नो, जहाँ हेऱ्यो त्यही रमाइलो रमाइलो म त देखिन्छ यहाँ त के हो। थुप्रै ग्रुप सायद आज अन्तिम शाकेला भएर पनि होला, धेरै मान्छेहरू सबै धेरैजना हुनुहुन्छ आफ्नो आफ्नो धुनमा होइन। म पनि नाच्यौँ कि अब मलाई नाच्दै आउँदैन फेरि। यो चाहिँ अलिक लामो ग्रुप भएको रहेछ, जहाँ हेऱ्यो त्यही रमाइलो रमाइलो म त देखिन्छ यहाँ त के हो। सायद तिनवटा ग्रुप छ, अझै अर्को ग्रुप पनि होला सायद कतै। अहिले यो एक राउन्ड हानिसक्दा त मलाई एउटा न एउटा फेरि ग्रुप भेट्छु होला सायद। अहिले त हाम्रो ढोल मात्र बजाउँदै हुनुहुन्छ, म त्यो पनि देखाइदिन्छु तपाईँहरूलाई आज, किनकि यही देखाउने दिन हो नि त होइन। र त अलिकति दामी बजाएर सुनाइदिनु न हुन्छ, हान्देऊ न जस्तो आउँछ त्यस्तै। आज त झन् किराँतीहरूको मेन चाड पो होइन। ओ तेरिका ल बाबा, अझै एकजना छेउमा नाच्दियो भने बब्बाल हुन्छ होइन। ल धन्यवाद, धेरै धेरै माया छ मेरो भाइलाई, बजाएर पनि देखाइदियो मलाई। है यस्तै छ, जहाँ हेर त्यहाँ, जहाँ आँखाले हेर्छ त्यहाँ मान्छे मात्र देख्छु म त आज त यहाँनिर। हुन पनि आज नदेखेर कहिले देख्छ त होइन, आज त हो देख्ने दिन, अब अर्कोचोटि एकचोटि अर्को वर्ष अरे। त्यो कारणले ए मेलाको झलक तपाईँहरूले देखि नै हाल्नुभयो होला। मैले धेरै राम्ररी देखाउनु नसके पनि नर्मल नर्मल तरिकाले मैले देखाएँ, किनकि यहाँ बिचमा अब घाम पनि आउँदैन, त्यो कारणले कालो देखिरहेको हुँदो रहेछ। त्यो कारणले मैले अब धेरै लामो भिडियो पनि बनाउनु चाहिनँ, टक्क भिडियो सिडियो गरेर टक्क म पनि अनि भिडियो नगरी घुम्छु होइन। अहिले चाहिँ म भिडियो गरेर घुमिरहेको छु, देख्नु सक्नुहुन्छ। अब चाहिँ सायद सक्यो, म यस्तो एक राउन्ड पनि हानेर आइसकेँ मैले। अब चाहिँ छैन होला, यति नै हो, धेरै छैन। अब घर आएमा कम छ, डर छैन, सुन भन्दा कम छैन। ल कसलाई चाहियो? छानी छानी पर्चा फ्रीमा, पैसा चाहिएन मलाई। ल ए साथी हो, यी यस्तै छ। अब मेला सेला पनि आयो, तपाईँहरूलाई पनि मैले जे जति सक्छु मैले त्यो देखाएँ। आयो तपाईँहरू सबैजनाले मन पराइदिनु हुन्छ होला।
20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ मात्र। 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ मात्र।
हाम्रो दिदी हुनुहुन्छ, अघि मैले देखाउनु पाइनँ किनकि म दामी ल वाउ दामी रहेछ, साँच्चैको दामी रहेछ हौ तपाईँको नाम। हाम्रो दिदीहरूलाई चाहिँ अघि मैले देखाउनु पाइनँ किनकि अघि म गाडी थन्काउन जाँदाखेरि नै मैले देखाउनु नपाइनँ, यता छोडेर आइहाल्नु भयो हाम्रो दिदी। यहाँ आज साँच्चै दिदी राम्रै भएर आउनुभएको छ।
राइनी हो नि त, राइनी।
ओ ल ल अरे अलिकति हेल्प, ए म हेल्प गर्नु छिटो छु फेरि।
भाइरल हुन्छ है, भाइरल भाइरल।
भाइरल भाइरल भयो भने खत्तम हुन्छ फेरि।
लुकाउनु पर्छ अनुहार।
दिदी यहाँ बहिनी चाहिँ यहाँ छ। आज चाहिँ बाबाले चाहिँ हेर्नु देख्नु सक्नुहुन्छ भिड। आमामामा मैले अघि नै तपाईँहरूलाई बाई बाई त गरिसकेको थिएँ। म उता छ, उता यो साइड चाहिँ कट्नु न, हाम्रो पनि गाडी पल्लोपट्टि निक्ल्नु, गाडी त पर छैन, अलिक कम्ती र गाह्रो भएन राख्नुको लागि
के खान्छ? मिठो खान्छ कि यहाँ?
होइन। अब परै खानु, परै खानु, अब परै खानु यहाँ यस्तो भिडमा।
एकपटक चाँड चाहिँ खाएँ मैले।
अब हो र, अब त राइनीको छोरी हो होइन, यति चक्की गयो नि। हाम्रो दिदी चाहिँ राइनी हो। दिदी भन्नाले पनि मैले अघि नै भनिहालेँ, हाम्रो साउनी खतरा हुनुहुन्छ, एकदम बवाल हुनुहुन्छ। आज चाहिँ साउनीसँग अथवा दिदीहरूसँग मेला घुमघाम पनि भयो। यहाँ हुनुहुन्छ हाम्रो दिदी। तपाईँहरू यहीँ बस्नु कि गाडी पर छ कि म लिएर आउँछु ल। मैले गाडी चाहिँ परै राखेको छु किनकि अघि आउँदा नि मैले बाटो त देखाएको थिएँ तपाईँहरूलाई। अब चाहिँ म साँच्चीकै नै बिदा भएँ साथी हो, किनकि अब अघि नै मैले बिदा गरिसकेको थिएँ, तर म यसमै जोड्छु होइन, ठिकै छ। त्यही भन्दै keep supporting my all YouTube family. अनि धेरै धेरै माया छ तपाईँहरू सबैलाई। अनि यदि नयाँहरूले हेर्दै हुनुहुन्छ अनि लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला, प्लस बेल आइकन पनि ठोकिदिनु होला। ओके, यति भन्दै म बिदा हुन चाहेँ। ओके, बाई बाई मेरो अल युट्युब फ्यामिली।